कार्तिक 22 को वर्ल्ड दैनिक न्युजमा यहाँहरूलाई स्वागत छ। म प्रतिमा सापकोटा। सुरु गरौँ मुख्य मुख्य शीर्षकहरूबाट। तराई मधेसमा श्रद्धा र निष्ठापूर्वक मनाइने छठ पर्व आजबाट सुरु। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै वकिलहरूको आज पनि प्रदर्शन। चीनद्वारा नेपाली सेनालाई 3 लाख डोज खोप प्रदान। मन्त्री परिषद बैठकको निर्णयपछि राष्ट्रिय पुस्तकालयको भवन जमलमै बन्ने। यस वर्षको जनगणनामा मातृ मृत्युदर समेत आकलन गरिँदै। अर्थमन्त्री शर्मा र सभामुख सापकोटाद्वारा तातोपानी भन्सार नाका निरीक्षण। यस वर्षको तिहारमा 15 करोडको माला खपत। 3 दिन गस्ती गर्दा 169 पासो, 7 मृत वन्यजन्तु फेला। ड्रोन उडाउन एसएसबीका करिब एक दर्जन सुरक्षाकर्मी नेपाली भूभागमै प्रवेश। कोभिडको पूर्ण मात्रा खोप लगाएका यात्रुलाई 20 महिनापछि अमेरिकी सीमा खुल्ला हुँदै। युरोपमा एक महिनामा 55% बढे कोरोना संक्रमित। भारतको एक बटालियन क्याम्पमा प्रहरीको गोली लागेर 4 जनाको मृत्यु। र T20 विश्वकपको सेमिफाइनल समीकरण पूरा। अब समाचार विस्तारमा। तराई मधेसमा श्रद्धा र नियम निष्ठापूर्वक मनाइने छठ सोमबारबाट विधिवत रूपमा सुरु भएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन सोमबार नहाय खाए विधिसँगै विधिवत रूपमा छठ प्रारम्भ भएको हो। छठको पहिलो दिन नुहाएर चोखो भई खाने विधिलाई नहाय खाए भन्ने गरिन्छ। आजदेखि व्रतालु महिलाहरूले माछा मासु, लसुन प्याज सहित व्रतमा प्रतिबन्ध गरेको खानेकुराहरू खान नहुने मान्यता रहिआएको छ। छठ प्रारम्भसँगै मिथिलाका धार्मिक महत्त्वका तलाउ र नदी परिसर बेहुली जस्तै सिँगारिएका छन् भने मिथिलामा अहिले जताततै सूर्यदेव र छठी देवीको महिमा गाइएका गीतहरू गुन्जिरहेका छन्। कोरोना संक्रमण अलि मत्थर भएपछि यसपालि धक खोलेर छठ मनाउन पाइएको व्रतालुहरूको भनाइ छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएका नेपाल बार एसोसिएसनले सोमबार विरोध प्रदर्शन सुरु गरेको छ। नेपाल बार एसोसिएसनमा आबद्ध वकिलहरूले हातमा कालो पट्टी बाँधेर विरोध जनाएका हुन्। न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने विवादित प्रधान न्यायाधीश राजीनामा देऊ भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। यसअघि बारले कार्तिक 14, 15, 16 र 17 गते सर्वोच्च अदालतमा केन्द्रित कालोपट्टी सहितको विरोध कार्यक्रम गरिसकेको छ। बारले आगामी रणनीतिबारे 90 इकाइहरूसँग छलफल पनि थालेको छ। सो छलफलपछि थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने बारले जनाएको छ। यता जबरा विरुद्ध सर्वोच्चकै न्यायाधीशहरू पनि आन्दोलित छन्। चीनले नेपाली सेनालाई 3 लाख डोज कोरोना भाइरस विरुद्धको खोप दिएको छ। नेपालका लागि चिनिया राजदूत हो वेन्सीले सोमबार जग्गी अड्डामा पुगेर प्रधान सेनापति प्रभुराम शर्मालाई खोप हस्तान्तरण गरेकी हुन्। चीनको जनमुक्ति सेनाद्वारा नेपाली सेनालाई सहयोग स्वरूप प्रदान गरेको 10 थान भेन्टिलेटर र 100 थान अक्सिजन सहित 3 लाख डोज कोभिड-19 को खोप हस्तान्तरण भएको नेपाली सेनाले जनाएको छ। उक्त हस्तान्तरण कार्यक्रममा प्रधान सेनापति महारथी शर्माले यस सहयोगका लागि मित्र राष्ट्र चीन तथा चिनिया जनमुक्ति सेनालाई धन्यवाद पनि दिएका छन्। चीनको सहयोगले नेपाली सेनाका सकल दर्जा एवं प्राथमिकताका आधारमा हिताधिकारीहरू समेत लाभान्वित हुने र यसबाट महामारी विरुद्धको लडाईँमा नेपाली सेना थप प्रभावकारी रूपमा नेपाली जनताको सेवामा लाग्न सक्षम हुने तथा दुई देशको सीमाबीच रहेको सम्बन्ध थप मजबुत हुने विश्वास समेत सेनाले लिएको छ। राष्ट्रिय पुस्तकालयको भवन जमलमा नै बन्ने भएको छ। मन्त्री परिषदको बैठकले निर्णय गरेपछि पुस्तकालय निर्माणको प्रक्रिया अघि बढेको हो। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले त्यहाँ त्रिचन्द्र क्याम्पस सार्ने भन्दै भवन निर्माणमा रोक लगाएको थियो। व्यापारिक कम्पनीलाई जग्गा सुम्पन सरकारले राष्ट्रिय पुस्तकालय भवन बनाउन रोकेको भन्दै पुस्तकालय कर्मीले विरोध जनाएका थिए। 2072को भूकम्पदेखि पुस्तकालयका महत्त्वपूर्ण पुस्तकहरू अल्पत्र अवस्थामा रहेकाले सरकारले जमलमा नै भव्य भवन बनाउन लागेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जानकारी दिएका छन्। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनासँगै मातृ मृत्युदर पत्ता लगाउने भएको छ। विभागका निर्देशक ढुण्डीराज लामिछानेका अनुसार जनगणनाका क्रममा पहिलो पटक मातृ मृत्युदरको आकलन गर्न लागि हो। जनगणनाको 12औं श्रृङ्खला बिहिबारबाट सुरु हुँदैछ। निर्देशक लामिछानेले विभागको नेतृत्व र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञको संलग्नतामा मातृ मृत्युदर आकलन गरिने जानकारी दिए। त्यसमा मृत्यु भएका व्यक्तिको नाम, थर, लिङ्ग, पुरा भएको उमेर, मृत्यु हुनेको मुख्य कारण खुलाइनेछ। त्यसैगरी मृतक 15 देखि 49 वर्षको महिला भए मृत्यु हुँदाको अवस्था कस्तो थियो भन्नेबारे स्पष्ट जानकारी लिइनेछ। यसले प्रजनन तथा प्रसुति जटिलताबारे स्पष्ट पार्ने ठानिएको छ। विभागको तालिका अनुसार जनगणना अवधिभित्र गणकले मातृ मृत्युदर भएको घर परिवार पत्ता लगाई स्वास्थ्यकर्मीलाई सूचित गर्नेछ। 2068को जनगणनामा शिशु मृत्युदर र बाल मृत्युदर मात्र खुलाएको थियो भने अबको जनगणनाको परिणामसँगै मातृ मृत्युदर समेत खुल्ने जनाइएको छ। अर्थमन्त्री जनार्दन शर्मा र सभामुख अग्निप्रसाद सापकोटाले नेपाल चीनबीचको उत्तरी सीमा तातोपानी भन्सार निरीक्षण गरेका छन्। सोमबार बिहान सिन्धुपाल्चोकको बाह्रविसे तातोपानी सडक खण्ड र तातोपानी भन्सारको अवस्था बुझ्न अर्थमन्त्री सहितको टोली त्यसतर्फ लागेका हुन्। सो क्षेत्रको स्थलगत जानकारी लिएपछि तातोपानी भन्सार कार्यालयमा हुने छलफलमा सहभागी भएका थिए।
उनीहरूले तातोपानी भन्सार र मितेरी पुलसम्मको अवलोकन भ्रमण गरी वर्तमान अवस्थाबारे जानकारी लिएका पनि बताएको छ। पहिरोको कारण लामो समयदेखि बाह्रविसे तातोपानी सडक खण्डमा सहज आवागमन हुन सकिरहेको छैन। यस वर्षको तिहारमा 14,90,75,000 रुपैयाँ बराबरको माला खपत भएको छ। तिहारमा करिब 12,70,50,000 रुपैयाँको सयपत्री, 1,67,65,000 रुपैयाँको मखमली र 52,50,000 रुपैयाँको गोदावरी फूलको माला खपत भएको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले जनाएको छ। यस वर्षको तिहारमा करिब 18,65,000 सयपत्री, मखमली र गोदावरी फूलका माला खपत हुने अनुमान रहे पनि बढी प्रयोगमा आएको फ्यानको अध्यक्ष मिनबहादुर तामाङले जानकारी दिएका छन्। यसमध्ये 18,15,000 सयपत्री, 3,05,000 मखमली र 15,000 गोदावरी फूलको माला प्रयोग भएका छन्। खपत भएका मालामध्ये बजार हिस्साको करिब 30% भारतीय सयपत्रीको मालाले ओगटेको उनको भनाइ छ। किसानले उत्पादन गरेका सयपत्री फूलको लागत नै 50-60 रुपैयाँसम्म पर्न जाने र आयातित फूलका कारण नेपाली उत्पादनले बजार नपाउँदा स्वदेशी पुष्प व्यवसायी हतोत्साहित भएको पनि उनको भनाइ छ। हिमालपारीको जिल्ला मुस्ताङको उच्च क्षेत्रमा अवैध चोरी सिकारी बढेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको नियन्त्रणमा रहेको मुस्ताङको संरक्षित क्षेत्रमा ठूलो परिमाणमा वन्यजन्तुको लागि थापिएको पासो भेटिएसँगै चोरी सिकारी बढ्न लागेको अनुमान गरिएको छ। मुस्ताङको प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माका अनुसार पासो भेटिँदा वन्यजन्तुको चोरी सिकारी भएको र पासो थापेर जनावर मारेको अनुमान गरिएको हो। वन गस्ती टोलीले 3 दिनसम्म गस्ती गर्दा मुस्ताङको मुक्ति क्षेत्र 1 लुप्रा जंगलमा पासोमा परी मृत फेला परेका 5 कस्तुरी र 2 रेड फक्सलाई प्रहरीले इलाका संरक्षण क्षेत्र कार्यालय जोमसोममा लगेर मुजुल्का उठाएर नष्ट गरिएको छ। 2वटा भाले र 3वटा पोथी कस्तुरी, 2वटा रातो फ्याउरो मृत अवस्थामा फेला परेको थियो भने पासोमा परेर फसेको अवस्थामा भेटिएको एउटा कस्तुरीलाई सामान्य उपचार गरिएपछि जंगलमै छोडिएको छ। भारतले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गर्दै नेपालको एयर स्पेसभित्र ड्रोन उडाएर निगरानी गरेको छ। बिना अनुमति अर्काको देशमा एयर स्पेसमा पसेर हेलिकप्टर, ड्रोन वा अरू कुनै हवाई साधन उडाउन पाइँदैन। तर यसलाई व्यवस्था गर्दै भारतीय सशस्त्र सीमा बल एसएसबीले सुस्ताको नेपाली आकाशभित्र पसेर अनाधिकृत रूपमा ड्रोनबाट तस्बिर भिडियो खिचेको हो। नेपालको अनुमति बेगर एसएसबीले आइतबार नवलपरासीमा पर्ने सुस्ता गाउँपालिका 5 स्थित गण्डक ब्यारेजमा पानी रोक्न बनाएको बाँधको 1 नम्बर स्थलबाट नेपाली भूभागमाथिको आकाशमा ड्रोन उडाएको हो। यस विषयमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँग बुझेर गृह मन्त्रालयमा जानकारी गराएको छ। अमेरिकाले 20 महिना लामो आवागमन प्रतिबन्ध अन्त्य गर्दै सोमबारबाट पूर्ण मात्रा खोप लगाएका विदेशी यात्रुलाई आफ्नो सीमा खुला गरेको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिडका कारण 2020 को मार्च महिनामा उक्त प्रतिबन्ध लगाएका थिए। ब्रिटेन र युरोपेली संघका देशहरूसहित 30 भन्दा बढी देशहरू अमेरिकी नियमबाट प्रभावित हुँदा पारिवारिक पुनर्मिलन हुन पाएको थिएन र पर्यटक क्षेत्रमा ठूलो धक्का पुगेको थियो। युनाइटेड एयरलाइन्सले अमेरिका आउने अन्तर्राष्ट्रिय यात्रु 50% बढ्ने अपेक्षा गरेका छन् भने डेल्टा एयरलाइन्सका प्रमुखले केही यात्रुहरू पालो पर्खेर बस्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। अन्तर्राष्ट्रिय रूपमा प्रयोगमा आएका 7 मुख्य खोपहरूलाई उनीहरूले मान्यता दिनेछन्। यात्रुहरूले उड्नु अगावै पूर्ण मात्रा खोप लगाएको प्रमाणपत्र, यात्रुले 3 दिन अगाडिको कोभिड नेगेटिभ देखिएको परीक्षण र आफ्ना सम्पर्क विवरणहरू बुझाउनु पर्नेछ। तर उनीहरू क्वारेन्टाइनमा भने बस्नुपर्ने छैन। युरोपमा पछिल्लो महिना कोरोना संक्रमणको मामिला 55% वृद्धि भएको छ। WHOका अनुसार युरोप र मध्य एसियाका 53 देशमा संक्रमणको दर गम्भीर चिन्ताको विषय बनिरहेको छ। युरोपसँगै चीन, अमेरिका सहितका विश्वका कैयौं देशमा कोरोना संक्रमितको संख्या बढेको कारण त्यहाँका सरकार चिन्तित रहेका छन्। पछिल्लो एक हप्तामा युरोपमा मात्र 1.8 करोड नयाँ संक्रमित थपिएका छन्। गत हप्ताको तुलनामा यो 6% बढी हो। कैयौं देशले त 70% भन्दा बढी जनसंख्यालाई खोप लगाइसकेका छन्। इटाली, जर्मनी, पोर्चुगल, ग्रिस र फ्रान्स लगायतका देशमा संक्रमण तीव्र रूपमा बढिरहेको छ। जर्मनीमा 4 नोभेम्बरमा 37,000 भन्दा बढी संक्रमित फेला परेका छन्। यसअघि 22 डिसेम्बरमा 63,000 बढी संक्रमित फेला परेका थिए। नोभेम्बरको सुरुवाती 4 दिनमा मात्र 616 जनाको मृत्यु भएको छ। त्यस्तै हंगेरीमा पनि पछिल्लो हप्ताको तुलनामा दोब्बले संक्रमित थपिरहेका छन्। भारतीय राज्य छत्तीसगढमा एक प्रहरीले आफ्नै साथीहरूमाथि AK-47 firing गर्दा 4 जना जवानको मृत्यु भएको छ। सुकमा जिल्लाको केन्द्रीय रिजर्भमा भएको उक्त घटनामा अन्य 3 जना घाइते भएका छन्। तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको भारतीय सञ्चार माध्यमले जनाएको छ।
यो ठाउँ प्रदेश राजधानी रायपुरबाट 400 किलोमिटर टाढा छ। घटनाका आरोपी जवानलाई हाल हिरासतमा राखिएको छ। के कारणले उनले फायरिङ गरे भन्ने कारण अहिलेसम्म खुल्न सकेको छैन। घटनाबारे सोधपुछ भइरहेको जनाइएको छ। र युएईमा जारी सातौं संस्करणको आइसिसी टी20 विश्वकपको सेमिफाइनल संस्करण पूरा भएको छ। समूह एकबाट इङ्ल्यान्ड र अस्ट्रेलिया तथा समूह दुईबाट पाकिस्तान र न्युजिल्यान्ड सेमिफाइनलमा प्रवेश गरेका छन्। सुपर 12 चरणमा लगातार पाँचौं जित दर्ता गर्दै पाकिस्तान समूह दुईको विजेताको रूपमा टी20 विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। न्युजिल्यान्ड समूह दुईको उपविजेताको रूपमा सेमिफाइनलमा पुग्यो। यस्तै समूह एकबाट इङ्ल्यान्ड समूह विजेता र अस्ट्रेलिया उपविजेताका रूपमा अन्तिम चारमा पुगेका हुन्। यो सँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पनि पूरा भएको हो। पहिलो सेमिफाइनलमा समूह एकको विजेता इङ्ल्यान्डले समूह दुईको उपविजेता न्युजिल्यान्डसँग बुधबार अबुधाबीमा प्रतिस्पर्धा गर्नेछ। यस्तै दोस्रो सेमिफाइनलमा समूह दुईको विजेता पाकिस्तान र समूह एकको उपविजेता अस्ट्रेलिया बिहिबार दुबईमा प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल आगामी आइतबार दुबईमा हुनेछ। हस्त वर्ल्ड दैनिक न्युज आइसकेको छ। वर्ल्ड दैनिक न्युज सुन्दै गर्नुहोला। धन्यवाद।